बाबु, तिमीहरू उता पुगेपछि दाइसँग सल्लाह गर्दै गर। हामी पनि यताको मेसो मिलाएर दुई चार दिनमा त्यतै आउने कोसिस गर्छौँ।
हस् बुवा, आज यति लामो समयसम्म हाम्रो छुटेर बसेको परिवार फेरि जुटेको छ। अब तपाईँलाई म यति भन्छु, सकेसम्म आमा र बहिनीलाई एकपटक छिटोभन्दा छिटो उतातिर पठाइदिने कोसिस गर्नुहोला। अहिलेलाई हामी जान्छौँ।
ल ल, राम्रोसित जाओ। आज म धेरै खुसी छु अनि आफूलाई आफूले धेरै भाग्यमान ठानेकी छु, किनकि तिमीहरू यति लामो समयपछि आमा खोज्दै आयो, जुन कुरा मैले कल्पना पनि गरेको थिइनँ।
कहिलेकाहीँ कल्पनै नगरेका कुराहरू पनि भगवानको कृपाले पुरा हुन्छन् रे आमा। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँको बुढेसकालको सहारा बन्न छोराहरू पनि हामी छौँ।
हुन्छ त, राम्रोसित जाओ। आज यतै बसौँ भन्दा मानेनौ।
अब केही दिनपछि सदाको लागि हामीहरू फेरि एक हुँदैछौँ अनि सँगै बस्दैछौँ। बहिनी, राम्रोसित बस है।
हस् दाइ, राम्रोसँग जानुहोला। हामी पनि यताको छिट्टै मेसो मिलाएर उतै आउनेछौँ। तपाईँको फोन नम्बर कापीमा टिपेर राखेकी छु। त्यहाँ आउनुभन्दा अघिल्लो दिन फोन गर्छौँ।
हस्, राम्रोसित बस्नुहोला। जाउँ शिशिर।
आमा रोके आमा मेरे बाबा।
छोरी, जाऊ त आमालाई सम्झाऊ।
बसन्तलाई फोन गरे हो क्या हो ऋतुले फेरि।
के भयो ऋतु तिमीलाई? बिहान त खुब खुसी देखिएकी थियौ त, अहिले त फेरि दुखी देख्छु त।
हेर्नुहोस् न, बसन्तेलाई फोन गरेको लाग्दै लाग्दैन भन्यो।
गाउँघरतिर सबैतिर टावर दिँदैन क्या मोबाइलको, त्यही भएर फोन नलागेको होला।
खै के हो के हो, आमालाई भेटेर के कुरा गर्नुभयो, नभेट्नु भएन कि, एकपटक बुझौँ कि भनेर फोन गरेको लाग्दै लाग्दैन।
चिन्ता नगर, अब एक्लै गएको भए पो चिन्ता लिनु त, दाजुभाइ सँगै गएका छन् क्यारे।
मलाई एउटा कुराको याद आयो।
के कुरा भन न?
सायद बसन्ते मधुसित सदाको लागि टाढा भएर मलाई माया गर्न खोज्नु भएको होला। त्यसैले मधुको फोन आउँछ कि भनेर फोन अफ गरेर राख्नु भएको पो हो कि?
एकदम जायज कुरा जायज।
सायद त्यो पनि हुन सक्छ। तिमीले मलाई बिहानै भनेकी होइनौ र? हिजो साँझदेखि बसन्तेको मोबाइलमा मधुको फोन एकपटक पनि आएको छैन भनेर। र आज बिहानै बसन्ते उठेर पूजापाठ पनि गर्नुभयो र मलाई माया पनि गर्नुभयो भनेको होइन र तिमीले नै?
मधुले नि उता फोन लागेको छैन।
हो नि काकी, बसन्तेले यति गर्नुभयो भने त म त साह्रै खुसी हुन्थेँ होला। अनि एउटा कुरा भनौँ,
भन न।
हजुरले अघि नै भनेको कुरालाई मैले धेरै बेर सोचेँ। अब बसन्तेले र शिशिर बाबुले बुवाआमालाई यतै लिएर आउने सोच बनाउनु भयो भने पनि हामीले केही आपत्ति नजनाम, हुन्न र?
यो कुरामा त मलाई मतलब हुँदैन, किनभने ती आमा यहाँ हुँदा नै हामी छुटेर बसेका हौँ क्यार। त्यसैले यो बारेमा तिमीहरू आफैले एकचोटि राम्रोसँग सोच। अब यता आए पनि हामी छुटेर बसिसकेको छोरा बुहारीसँग पक्कै पनि बुवाआमा बस्नुहुन्न क्यारे, अथवा सँगै बस्छु भने पनि हामीले राख्न मिलेन।
आखिर बाउआमाको नजरमा सबै छोराहरू बराबर हुन्नन् र? यदि बराबर हुन्छन् भने सबै छोराहरूले बाउआमालाई पनि बराबर सोच्नु पर्यो नि त।
तिमीले यो कुरा बुझ्दिनौ के नानी, बिस्तारै बुझ्छौ। अब भर्खरै बिहा गरेर आउने बित्तिकै यो सब कुराहरू बुझ्ने भए त किन दुःख हुन्थ्यो र?
काकीले बटरिया कुरा गरे।
अनि के गाह्रो हुन्थ्यो र हामी बुहारीहरूलाई?
तर मैले सबै कुराहरू महसुस त गर्न सक्छु नि काकी।
महसुस गर्नु र साँच्चै हुनु भनेको फरक कुरा हो के। त्यसैले यो बारेमा तिमीले धेरै सोच्नु आवश्यक छैन।
उनीहरू खुसी भएर बसेका छन् भने यता हामीलाई घाँडो गराउन किन आउनु पर्यो?
आब्बुई, यस्तो भन्दा हजुरलाई पाप लाग्दैन?
के को पाप लाग्ने हो र भएको कुरा भन्दा पनि?
खासमा आफ्नो होस् या अर्काको, जोसुकैको बाउआमा भए पनि हामीले घाँडो भयो भनेर भन्दा पाप लाग्छ के काकी?
आ लागे लागोस्, धर्म गरेर पो कहिले हुने खाने भइयो र हामी। सधैँ साँझ के खाम बिहान के खाम भन्दा भन्दै जिन्दगी जान लागिसक्यो।
लागिसक्यो लागिसक्यो।
ठिक छ नि त, अब हजुरहरू उति बेलै छुट्टिएर बस्नुभएको रहेछ। शिशिर र बसन्तले आमालाई ल्याउने सोच बनाउनु भएको रहेछ भने हाम्रै घरमा राखौँला।
अब उनीहरू पुगे कि पुगेनन्, उनीहरूले भेटे कि भेटेनन्, आजै ती बुढाबुढी यहाँ आउने जस्तो कुरा नगर न तिमीले पनि।
तर बसन्तले भने अनुसार त सबैजना आजै आउन पनि बेर लाउँदैनन्।
आए के भयो त, घरमा चामल छँदैछ, उसिनेर दिए भइगयो नि। तर तिमीलाई म अझै पनि भन्छु, बेकारमा ती बुढाबुढीलाई पालेर बस्न हुँदैन, बसन्तेलाई सम्झाइहाल। उनीहरू उतै ठिक छन् भने बेकारमा यहाँ किन ल्याउनु पर्यो त?
उहाँहरूको त आफ्नै आमा हो नि। अब आमाको कुरा नसुनेर स्वास्नीको कुरा सुन्छन् त छोराहरूले। स्वास्नीको कुरा सुन्ने हो भने त यही समाजले भन्न सक्छ, फलानु त स्वास्नीको फरियाभित्र पस्यो भनेर।
त्यस्तो कुरा त खै आजसम्म मैले सुनेकी छैन क्यारे, बरु तिमीले सुनेकी रहेछौ। अनि भात पाक्यो त?
अँ, अघि नै पकाएँ, आउनुहोस् खाना जाम।
ल ल गएर पस्किँदै गर।
आए आए।
हेलो।
बसन्ते, के छ? सन्चै हुनुहुन्छ?
अँ सन्चै छु मधु, अनि तिमी?
म त साह्रै बिरामी छु बसन्ते।
के भयो र?
मलाई प्रेमको रोग लाग्यो।
ए अनि अहिले हस्पिटलमा हो र?
पापी, म घरमै छु।
पापी।
हिजोदेखि एकपटक पनि फोन नगर्ने तपाईँ त कस्तो निष्ठुरी हो के?
तिमी आफैले हिजो मलाई अनेक कुराहरू भनेर फोन राखेकी होइनौ र?
भनेको नि भन्न त, तर रिस र आवेगको बेलामा भने।
अहिले हस्पिटलमा हो र।
तर तपाईँ यो कुराले लिएर मेरो माया चटक्कै मार्न सक्नुहुन्छ र?
सक्छु, किन नसक्नु? सधैँभरि दुनियाँ वचन सहेर अनि आफ्नो प्रेमलाई बचाएर राख्नुको के अर्थ?
फेरि एकपटक भन्नुहोस् त।
भन्दिनँ, बस तिमीलाई मैले यति भन्छु, तिमीलाई मैले धेरै कुराहरूमा माफ गर्दै आएको छु, तर तिमीले मेरा साना साना एउटा दुईटा कुरालाई माफ गर्न सक्दिनौ भने हाम्रो प्रेमको दूरी झन् टाढा टाढा बढ्दै जान सक्छ।
भयो नि त, हिजोको कुरालाई मैले सरी भने, तर त्यहाँ तपाईँको पनि त गल्ती छ नि। यत्तिकै मान्छेलाई भर पार्न हुन्थेन नि।
अनि मैले पनि के गरौँ त? म हिजो आवेगमा आएको बेलामा ल मधु छिटो छिटो लुगाफाटो झोलामा हालेर हिँडिहाल भनेर भनिहालेँ, तर एकछिनपछि सोचेँ हामी यसरी हतार हतारमा भागियो भने पछिका दिनहरूमा हामीलाई धेरै पछुताउनु पर्छ जस्तो लाग्यो। त्यसपछि तिमीलाई फेरि मैले भयो मधु अहिले यसरी आवेगमा आएर नहिँडौँ भनेर भने। बस मैले तिमीलाई भनेको यति हो, तर यो कुरामा मलाई गल्ती गरे जस्तो त लाग्दैन त।
भयो के भयो, गल्ती सबै मेरो हो, मैले सरी भने। अनि कहाँ हुनुहुन्छ अहिले?
म र शिशिर आज आमालाई भेटेर फर्किँदैछौँ।
मलाई किन नभन्नु भएको त?
रिसाएर ठुस्स परेर बसेको मान्छेलाई भन्न उचित ठानिनँ मैले, त्यसैले नभनेको हुँ।
अस्ति हाम्रो त्यत्रो सल्लाह भएको थियो, फेरि आमालाई भेट्न जाँदा सँगै जाने भनेर, तर तपाईँ एकपटक पनि खबर नगरी जानुभयो है।
मधु, खासमा तिम्रो र मेरो सम्बन्ध के छ र? तिमी र म नै मेरो आमालाई भेट्न जान पर्ने। तिम्रो र मेरो सम्बन्धलाई त तिमीले उति बेलै मेटाएर हिँडिसकेकी थियौ। जति बेला तिम्रो र मेरो बिहे हुन 2 दिन मात्र बाँकी थियो, त्यति बेला अहिले तत्काल तँसित म बिहे गर्न सक्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ, पछि म पछुताउनु पर्छ भन्दै तिमी आफै बुवासँग गएर बसेकी होइनौ र? हेर त, त्यति बेला तिमी त्यसरी आवेगमा आएर बुवासित गएर नबसेको भए अनि हाम्रो 2 दिन मात्र बिहे हुन बाँकी रहँदाखेरि अहिले म बिहे गर्न सक्दिनँ भनेर तिमीले नभनेको भए आज तिमी र म कति खुसी भएर बसिन्थ्यो होला।
बसन्ते, मलाई लाग्छ आज तपाईँ धेरै परिवर्तन हुनु भएको छ र तपाईँलाई कसैले नराम्रोसित परिवर्तन गराउँदैछ।
बसन्तेले डाइलेग हान्नु हाने त हो।
यो सब के का लागि बसन्ते?
अब मसित यसको जवाब छैन मधु। बस तिमी मेरो मनमा बसेकी मान्छे हौ र सधैँभरि मेरो मनमा बसिरहनेछौ। तर यति बेला म निकै समस्यामा छु। यसरी समस्यामा भएको बेलामा तिमीले पनि बेला बेलामा मलाई के के भनेर तनाव दिने काम नगर।
हुन्छ नि त, अब मैले के भनौँ? हिजोको कुरामा मैले सरी भनेकै छु, तर सानो तिनो झगडामा तपाईँले पनि यसरी चटक्कै माया मार्नु हुँदैन।
ठिक छ, अहिलेलाई फोन राख, म बाटोमा छु, तिमीसित म पछि कुरा गर्छु।
एउटा कुरा भनेर मात्र राख्नुहोस्।
कस्तो एउटा कुरा?
आमालाई भेट्न जानु भएको थियो अनि भेटेर फर्किँदै हुनुहुन्छ, के कुरा भयो त?
सबै कुरा भयो। अब केही दिनपछि हामी सबैजना सँगै मिलेर एकै ठाउँमा बस्ने कुरा भएको छ।
त्यसो हो भने तपाईँलाई बधाई छ, खुसी लाग्यो।
बधाई त तिमीलाई पनि छ मधु, किनकि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि हात छ। म त उति बेला एउटा पिंजडाको चरा जस्तै थिएँ, खुल्ला आकाशमा, अनि यो संसार सबै चिनाएको भनेकै तिमीले हौ। हेर त, तिमी थियौ र मलाई यो ठाउँमा ल्याएर मेरा सबै आफन्तहरू चिनायौ। नभन्दै अहिले म आफ्नो जन्मदिने आमालाई पनि भेटाएँ र भेटेँ पनि, र सँगै बस्ने कुरा पनि भयो। यति भएपछि मेरा हरेक प्रगतिहरूमा तिम्रो पनि then हुन्छ। त्यसैले बधाई त तिमीलाई पनि त दिन पर्यो नि यो कुरामा, होइन र?
ल ल, अब घर जानुस् अनि खुसी हुनुस्। अब बल्ल आफ्नै आमासँग नयाँ जिन्दगीको सुरुवात हुँदैछ। धेरै कुरा ख्याल राखेर अगाडि बढ्नुस्। अहिलेलाई फोन राखे, बाई।
हस्।
बसन्तेले डाइलेग कडा हानिदियो, मधुलाई सोच्न बाध्य बनायो। के गर्नुहुन्छ त थाहा पाउनको लागि अर्को भाग प्रतीक्षा गर्नुहोस्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Bye bye, नमस्ते।